सबैभन्दा पहिले किराँत भनेर डकुमेन्टेसन आधिकारिक रूपमा लेखिएको भनेको जयस्थिति मल्लको पालामा लेखिएको गोपालराज वंशावली हो। गोपालराज वंशावलीमा चाहिँ तामाकोशी र सुनकोशीको किनार अहिले जुन छ खुरकोट, सिन्धुली खुरकोट हुँदै हामी बाटो जान्छौँ, त्यहाँ तामाकोशी र सुनकोशी जोडिएको ठाउँ छ। र त्यहाँका चाहिँ के अरे यलम्बर जो चाहिँ नेपाल खाल्डोमा आएर उनले 32 पुस्तासम्म राज्य गरे भनेर गोपालराज वंशले लेखिएको छ। सबैभन्दा पहिलो इतिहास त्यही हो लिखित भनेको, र त्यो ताडपत्रमा लेखिएको छ रुखको बोक्रामा। र त्यसलाई चाहिँ के अरे अङ्ग्रेजहरूले भन्दैन, अङ्ग्रेजहरूले त्यसलाई ट्रान्सलेसन गर्दाखेरि दुईटा, एउटा हिन्दू विद्वानहरूलाई राखेर गरिएको छ जसलाई पद्मागिरी के वंशावली भनेर भनिएको छ, र अर्को अङ्ग्रेज विद्वानहरू, र त्यसलाई चाहिँ त्यही वंशावलीलाई चाहिँ अङ्ग्रेज विद्वानहरूले नेवार पुजारीहरू गुबाजुहरूलाई सहायता लिएर लेखेको छ त्यसैलाई, र त्यही अङ्ग्रेज विद्वानहरूले हिन्दू विद्वानहरूबाट त्यसलाई ट्रान्सलेसन गरिएको छ। जस्तो कर्कपेट्रिकले हिन्दू विद्वानहरूलाई समायो होइन, डेनियल राइटले चाहिँ के अरे नेवारहरूलाई गुबाजुलाई लेखेको छ। र त्यसमा भनिएको जुन यलम्बर हो होइन, त्यो सुनकोशी र तामाकोशीको जुन किनारमा अब हिजो हामी लिम्बूहरूको त याक्थुङबा लिम्बूहरूको त त्यहाँ पुग्ने कुरै भएन, हामी त अरुणदेखि पनि धेरै वारी भइयो होइन। अब तमर खोला थाङमा पुम्मा, एमबिरी याङथाङमा पुम्माको सभ्यता कुरा आउँछ हाम्रो आउँदा सबै। अब त्यहाँ पनि जो अहिले जुन राईहरू जो हामी चाहिँ यलम्बरको सन्तान हौँ भनेर भनिरहेछन् खम्बुहरूले, उनीहरूको पनि त्यहाँ हिजोको मिथोलोजीले त्यो तामाकोशी र सुनकोशीलाई छुन्छ छुन्न। त्यसैले यलम्बर नामको जो पुर्खा थियो जसलाई चाहिँ के अरे लिच्छवीहरू भारतको वैशालीबाट आएका जो लिच्छवीहरूले चाहिँ उनीहरूको भाषा संस्कार संस्कृति उनीहरूको जीवनशैलीदेखि फरक, लिच्छवीहरूको जीवनशैलीदेखि फरक भएका जुन चाहिँ अहिले किराँत भनिएका जुन यलम्बर जुन जाति थियो समुदाय थियो, अब उनलाई चाहिँ किराँत भने लिच्छवीहरूले त्यहाँ आएर होइन। हिजो अब यलम्बर नै के थियो भन्ने कुरा त्यो एउटा कुरा भयो, तर लिच्छवीहरूले उनलाई किराँत भने। र आज राईहरूले हाम्रो यलम्बर चाहिँ हाम्रो पुर्खा भनिरहँदाखेरि उनीहरूको मिथोलोजीले उनीहरूको मुन्दुमले त्यो भेट्छ भेट्दैन उनीहरूको खोजको विषय भयो। र यो भयो एउटा कुरा। र मैले देख्दाखेरि गोर्खालीहरूले सत्तामा आइसकेपछि राईहरूलाई, खम्बुहरूलाई र लिम्बूहरूलाई पनि किराँत भनेर बोलेकै छ, स्पष्ट बोलेको छ। अहिले म केही कुराहरू गर्छु होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने आर्यहरू जो समुदाय हो, जो समाज हो, त्यो समाजले बोलेको हामीलाई किराँत हो, लिम्बूलाई पनि हो, याक्थुङबा लिम्बू र खम्बु राई सबलाई किराँत बोलेकै हो होइन, त्यसमा कुनै भेद छैन। अब वेदहरू उपनिषदहरूमा यी कुराहरू आएका छन् होइन। अब सत्तामा गोर्खाली जब सत्तामा गइसकेपछि 9 लाख किराँतपट्टि होइन भनेर चाहिँ के अरे याक्थुङबा लिम्बू र राईहरूलाई चाहिँ स्पष्ट छुट्याइएकै छ होइन। अब यो 9 लाख किराँत थिए त त्यतिखेर भन्ने कुरामा हडसनले चाहिँ होइन, यो चाहिँ त्यति बेला उठेको ट्याक्सलाई चाहिँ 9 लाख आना भनेर चाहिँ 9 लाख किराँत बनिएको भन्ने आफ्ना कुरा राखेका छन्। अब सबैभन्दा पहिले चाहिँ के अरे किराँत भन्ने चाहिँ मान्छे चाहिँ यो मलाई ऊ लाग्छ, यो फादर गसेप जसलाई चाहिँ पृथ्वीनारायण शाहले निकाला गराएको थियो क्रिस्चियन भनेर होइन, पास्टर निकाला गराएको थियो उनीहरूले जस्तो लाग्छ। उनले जब पृथ्वीनारायण शाहले उनलाई निकाला गरेपछिको पूर्वतिर लाग्दा चाहिँ उनले किराँतहरूको मैले स्वतन्त्र राज्य देखेको थिएँ भनेर उनले लेखेका छन्। त्यही कुरालाई कर्कपेट्रिक नुवाकोटसम्म आए, त्यो चिनसँगको लडाइँ हुन आँट्दाखेरि कर्कपेट्रिकले त्यही कुरा बोले, पछि ह्यामिल्टन आए, ह्यामिल्टनले त्यही बोले, हडसनहरूले त्यही बोले होइन। र हडसनको कुरा अहिले आउँछ। हडसनले चाहिँ अलिकति सरले अघि जुन भन्नुभयो यो कुन कुन समयमा कुन कुन राइटरको कुरा भयो, जब हडसन आइसकेपछि चाहिँ हाम्रो सुरु हुन्छ, हडसनले कुराहरू गरेका छन्, हडसन र विशेष भ्यान्सिटार्ट होइन। त पहिले चाहिँ फादर गसेप चाहिँ पास्टर को थियो भने जो चाहिँ यो संस्कृत पढेका एकदम विज्ञ मान्छे थिए होइन। उनी नेपाल आउँदाखेरि उनले संस्कृत सम्बन्धी वेद उपनिषद धेरै अध्ययन गरेका थिए र उनले संस्कृतमा भेटेका कुराहरूलाई नै आधार मानेर पूर्वमा जति जुन मान्छेहरूको जुन जातिको उपस्थितिलाई उनले किराँत भनेर यिनले कुरा गरेका हुन्। एकछिन सरहरूलाई राख्नु है त। अब मैले अघि पनि कुरा गरेँ होइन, अब फादर गसेपको कर्कपेट्रिक कुराहरू गरेँ। अब कर्कपेट्रिकहरूले पनि किराँत पनि लेखेका छ, लिम्बू पनि लेखेका छ, ह्यामिल्टनले पनि किराँत पनि लेखेका छ, लिम्बू पनि लेखेका छ। अब चाहिँ के अरे लिम्बूको वास्तविक परिचय लिम्बूले त आफूलाई याक्थुङबा भन्छ, त्यसमा त्यो लुकाउने छुकाउने कुरै भएन होइन। हामीले हाम्रो पान भन्दाखेरि लिम्बू पान भन्दै भनौँ, हामी याक्थुङबा पान, लिम्बू पान भनेपछि हामीलाई अप्ठ्यारो हुन्छ, असहज हुन्छ, याम्मीले मेदाक्नु देहले त्यो मान्दै मान्दैन होइन। अब इतिहासमा के भेटिन्छ भन्दाखेरि विशेष गरी अघि मैले हडसनको कुरा गरेँ। हडसनले जुन कलेक्सन गर्यो चाहिँ दार्जिलिङमा आएर, पहिले नेपालमै रेजिडेन्स भएर आयो, त्यस पछाडि चाहिँ के अरे दार्जिलिङ धेरै बस्यो, 1822 2देखि सम्भव 40-41 कतिसम्म बसेको देखिन्छ। त्यसरी बस्दाखेरि यिनले चाहिँ जो जोले जे लेखेर, अब दार्जिलिङमा त्यति बेला त लिम्बूहरू सुन्तला बेच्ने लिम्बू नि जान्थे, रेलको लिक बिछ्याउन राईहरू पनि गएका छन्, छेत्रीहरू गएका छन् होइन। उनीहरूले जसलाई भेटे त्यति बेला उनले टिपेको टिपोट त एउटा गोर्खा खम्बुवान लिम्बुवानको त युद्धको एउटा त्यो पुरै हुनै छ, वृत्तान्त नै छ त्यो होइन। त्यो वृत्तान्त हामीले पहिले भरत दाई बितेर जानुभयो, हामीले ट्रान्सलेसन गरेर त्यसलाई हामीले प्रिन्टमा पनि ल्यायौँ। र त्यो हेर्दाखेरि पहिलोचोटि अब पहिले के देखिन्छ भन्दाखेरि यो जुनसुकै पनि पहिले एउटा सेना चाहिँ लाहुर जाने एउटा प्रथा देखिन्छ त्यहाँ पनि। र विशेष गरी सिमरौनगढमा चाहिँ यो राजपुतहरूको जतिखेर शासन थियो त्यतिखेर लिम्बूहरू पनि त्यो सेनामा भर्ना भएको देखिन्छ र मगरहरू पनि भर्ना भएको देखिन्छ र मगर लिम्बूहरूको त्यहाँ झगडा भएको देखिन्छ सिमरौनगढमा। र त्यहाँ एक किसिमको भैयाद हुने हामी दाजुभाइ है भनेर एक किसिमको उनीहरूले बाचा बन्धन गरेको देखिन्छ। र त्यही मगरहरू होइन, त्यही मगरहरू अब त्यहाँपछि न्यायदेवको शासन, त्यो कर्नाटक वंश न्यायदेवको शासन पनि समाप्त भयो, त्यसपछि सेन पनि समाप्त भयो। सेन समाप्त गरेर शासन सत्तामा आइसकेपछि त्यही मगरहरू होइन, हिजो चाहिँ के अरे सिमरौनगढका सेना, पछि के अरे सेनका सेना होइन, पछि गोर्खालीका सेना, त्यही मगरहरू उनीहरूको पुस्तौँ पुस्ता तिनीहरू चाहिँ त्यो ह्यान्डेड डाउन भएर आएको देखिन्छ। र विशेष गरी चैनपुर होइन, चैनपुरको कुरा आउँछ। पूर्वमा त्यतिखेर सबै सेनकालमा सबै राज्य केन्द्रित भने चैनपुरमा थियो होइन, ह्यामिल्टनले स्पष्ट लेखेको छ। र चैनपुरलाई त्यतिखेर चैनपुरमा चाहिँ चैनपुरसम्म यतातिरबाट सिक्किमको राजा र हाम्रो लिम्बू योङाङ राजा यिनीहरूको शासन त्यो चैनपुर सीमासम्म पुगेको देखिन्छ। चैनपुरमा पहिले अलिक ठुलो वर्ष हाम्रो अङ्कल जानुभएको छ, जात्रा जानुभएको थिएन, त्यो ठुलो वर्ष त्यहाँ सिँढी थियो पहिले, 52वटा सिँढी थियो, दारेङौडा भन्छ होइन, त्यो भन्सार उठाउने ठाउँ हो त्यो होइन। अहिले त त्यो सिँढी डाङ्गो भत्काइसकेको छ होइन, 52वटा सानो सानो सिँढीहरू बनाएको थियो होइन। मैले त्यसको पछि कपी गर्न खोजेँ, मैले सकिनँ। त्यहाँ भन्सार उठाउँथ्यो होइन। अब योङाङ राजाले को ससुराली सिक्किम के अरे आफ्नो सम्धि गाउँ होइन, आफ्नो छोरीहरू सबै चेलीहरू सबै दियो होइन। अब सिक्किमे र योङाङ लिम्बूहरूको स्पष्ट त्यति बेला थियो। पछि सेनकाल आउँदा पनि के थियो भन्दाखेरि सेनहरूको चाहिँ विजयपुरमा, यो पूर्व विजयपुरमा केन्द्रमा मात्रै शासन, भोटेहरूको पुरै व्यापारमा शासन, लिम्बूहरूको चाहिँ स्थानीय स्वशासन जस्तो देखिन्छ। लिम्बू भयो, याखा, याम्फू, लोरुङ, या यो आठपरी यिनीहरूको सबै त्यसरी देखिन्छ। त्यसो गर्दाखेरि त्यो सिक्किमेले चाहिँ त्यो चैनपुरलाई चोङ भनेको देखिन्छ। तपाईँको मगर र लिम्बूलाई भोटेहरूले चोङ भन्छ होइन। त्यही चोङमाथि पछि गोर्खालीहरूले के अरे शासन आफ्नो सेनहरूलाई हत्याएपछि चोङलाई जोड्दाखेरि अब चोङ बस्ने ठाउँ चोङपुर, संस्कृतमा पुर भन्ने ठाउँ, चोङपुरबाट यो पछि चैनपुर हो। यही चैनपुरमा नै मगरहरूले याक्थुङबाहरूलाई र गोर्खालीलाई चिनजान यहीँ नै गराएको देखिन्छ। र त्यतिखेरै मलाई लाग्छ अब लिम्बू अब के भन्नु र, त्यतिखेर त नागरिकता थिएन।